नमस्ते, म रामकृष्ण परियार। यी बहिनी चाहिँ बेल्जियमबाट नेपाल घुम्न आएकी हुन्। अहिले हामीसँगै छन्। लगभग 2 हप्ता जति हामीसँग बस्ने प्रोग्राम छ। बिहानको चियासँग हामी चाहिँ आफ्नै घरमा बनाएको पाउरोटी खान्छौँ। हामी आफै तयार गर्थ्यौँ र उनले पनि सिकिन् अनि म बनाउँछु भनेर आज चाहिँ उनले बनाउन लागेछन्। अहिले चाहिँ यो पिठो मुछ्ने कार्यक्रम भइरहेछ। यो हामी प्राय चाहिँ पाउरोटी चाहिँ घरमै बनाएर खाने, खुवाउने र खाने पनि गर्छौँ। यो चाहिँ दुई चार चिज हालेर, के के हालेर, त्यो चाहिँ इस्टहरू हालेर राम्रो खालको पाउरोटी बन्छ। किनेको भन्दा यो चाहिँ धेरै मिठो पनि हुन्छ र अघाउने खालको पनि हुन्छ। यी बहिनीले पनि जानिन्, अब उनको घरमा गएर पनि बनाउँछु भन्दै थिइन् मसँग। यो यति मिहिनेत गर्नुपर्छ यो। हेर्नु त, अब यसलाई एकदम ड्राई जस्तो बनाएर मल्दा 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 ड्राई बन्छ। अनि यो चाहिँ ओभनमा के हो त्यो अर्को? ओभनमा त्यो राखेपछि अनि यसलाई मिल्दोजुल्दो तापक्रम दिएपछि राम्रो खालको चाहिँ बन्छ यो। Thank you. यस्तो मिहिनेत गर्नुपर्छ, घरमै बनाएर खाने, अर्ग्यानिक खाने हो भन्ने चाहिँ हाम्रो चलन भएको हुनाले हामी चाहिँ बिहानमा चियासँग खाने पाउरोटी चाहिँ आफै तयार गर्छौँ। Thank you, नमस्ते सबैलाई।